सबैजनालाई नमस्कार। सदा झैँ अब विभिन्न यो फाइनेन्ससँग सम्बन्धित टपिकलाई लिएर मैले लिएर आएको छु र आज हामी बोन्ड भ्यालुएसनमा छौँ। र यो बोन्ड भ्यालुएसन चाहिँ तपाईँले बिबिएस र बिबिए, त्यसै गरी एमबिएस अनि एमबिए र त्यसै गरी एमबिएममा बोन्ड भ्यालुएसनको कुराहरू चाहिँ स्टडी गर्नुहुन्छ, जुन चाहिँ तपाईँले यो फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसनमा, इन्भेस्टमेन्टमा र उता कर्पोरेट फाइनेन्समा, यो तिनवटा स्ट्रिम चाहिँ जेनरली हामी बिबिएस, एमबिएस अनि त्यसै गरी बिबिए र एमबिएमा स्टडी गर्छौँ। मैले योभन्दा अगाडि हजुरहरूलाई types of bond, types of stock, capital market, money मार्केटको विभिन्न कन्सेप्टहरू लिँदै आइराखेको पनि छु। र आज हामी धेरै चाहिँ तपाईँहरू स्टुडेन्टहरू स्पेसल्ली अलिकति कन्फ्युजन हुने टपिक भनेको बोन्ड भ्यालुएसन लिएर आएको छु। यसमा तपाईँहरू चाहिँ के कुरामा कन्फ्युजन हुनुहुन्छ भने इक्जाम टाइममा विभिन्न चाहिँ बोन्डसँग रिलेटेड क्वेसन दिएको हुन्छ अनि त्यो क्वेसन अनुसार हामी कुन चाहिँ फर्मुला युज गर्ने, त्यो कुन चाहिँ टाइप्स अफ बोन्ड हो भन्ने कुरा हामीलाई कन्फ्युजन हुन्छ र त्यो कन्फ्युजन सेट गर्ने मैले ट्राई गरेको छु। आशा छ तपाईँहरूले आजको क्लासबाट बोन्ड भ्यालुएसनसँग सम्बन्धित तपाईँको कन्फ्युजनलाई क्लियर गर्नुहुन्छ। र यो भिडियो चाहिँ मोस्ट युजफुल भनेको बिबिएस, बिबिए, एमबिएस, एमबिए र एमबिएमका स्टुडेन्टहरूलाई चाहिँ बढीभन्दा बढी इम्पोर्टेन्ट रहेको छ। ओके, अब हामी कुरा गरौँ बोन्ड भ्यालुएसनको बारेमा। बोन्ड भनेको त तपाईँहरूले कुरा बुझिहाल्नुभयो होइन। यो बोन्ड भ्यालुएसनमा हामीले बोन्डको चाहिँ मिनिङ लेखेका छौँ। यो बोन्ड भ्यालुएसनको मिनिङ भन्दा पनि यो बोन्डको मिनिङ हो। बोन्ड भनेको के हो भने यो चाहिँ फिक्स इन्कम इन्स्ट्रुमेन्ट हो that represent a loan made by a investor to borrower, typically corporate or governmental। मैले योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई टाइप्स अफ बोन्डमा विभिन्न बोन्डहरूको टाइप्सलाई चाहिँ डिस्क्राइब गरेको छु। त्यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ corporate bond, government bond, local government bond, त्यसै गरी बिजनेस इन्टाइटीको बोन्डहरू, विभिन्न बोन्डहरूलाई चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। Bonds are used by companies, municipalities, state and sovereign government to finance project and operation। विभिन्न प्रोजेक्ट र अपरेसनलाई फाइनेन्सिङ गर्नको लागि कम्पनीहरूले, म्युनिसिपालिटीहरूले, स्टेटहरूले, सोभरेन गभर्मेन्टहरूले चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ फाइनेन्स गर्नको लागि अथवा अपरेसन गर्नको लागि एउटा क्यापिटल रेज गर्नुपर्ने हुन्छ र त्यो रेज गरेको क्यापिटललाई हामीले डेप्ट क्यापिटल भनेर पनि भन्छौँ होइन। क्यापिटल स्ट्रक्चर मेन्टेन गर्दाखेरि डेप्टबाट फाइनेन्सिङ गरेको छ भने त्यसलाई हामी डेप्ट क्यापिटल भनेर भन्छौँ र त्यो डेप्टमा चाहिँ बोन्ड पनि पर्ने हो। Owners of bond are debt holder or creditor of the issuer है। ओनर्सलाई चाहिँ के भन्ने गरियो त भन्दाखेरि डेप्ट होल्डर, क्रेडिटर्स भनेर भन्ने गरिन्छ है त। भनेपछि तपाईँले बोन्ड भनेको के बुझ्नुहोस् त भन्दा कुनै पनि company, municipality, state, sovereign government अथवा लोकल गभर्मेन्टले कुनै पनि प्रोजेक्टलाई फाइनेन्सिङ गर्दाखेरि निडेड भएको मनीलाई कलेक्सन गर्ने एक प्रकारको इन्स्ट्रुमेन्ट भयो होइन। कलेक्सन गर्ने एक प्रकारको इन्स्ट्रुमेन्टलाई हामीले बोन्ड भनेर भन्छौँ। फर इक्जाम्पल, अब कम्पनीहरूले विभिन्न प्रकारका बोन्ड अथवा डिभेन्चरहरू इस्यु गरेर मार्केटबाट मनी रेज गरेर त्यो मनीबाट उनीहरूले फाइनेन्सिङ गर्ने गर्छन् विभिन्न प्रोजेक्टमा अथवा तिनीहरूले चाहिँ इन्भेस्टमेन्ट गर्ने काम गर्छ है। म्युनिसिपालिटीले पनि के गर्छ त भन्दा स्कुल बनाउनु पऱ्यो होइन, हस्पिटल बनाउनु पऱ्यो, त्यसै गरी चाहिँ बिल्डिङ कन्स्ट्रक्सन गर्नु पऱ्यो भने मनी निडेड हुन्छ र त्यो मनी निडेडको चाहिँ एउटा एक प्रकारको रिक्वायरमेन्ट्सलाई चाहिँ फुलफिलमेन्ट गर्नको लागि म्युनिसिपल बोन्डहरू चाहिँ इस्यु गर्ने गर्छ। त्यसै गरी स्टेट सोभरेन गभर्मेन्टहरूले पनि विभिन्न प्रकारका चाहिँ बोन्डहरू इस्यु गर्छन् है। गभर्मेन्टले भनेको ट्रेजरी नोट होइन, ट्रेजरी बोन्डहरू चाहिँ इस्यु गरेर त्यसबाट मनी कलेक्सन गरेर एउटा चाहिँ विभिन्न चाहिँ प्रोजेक्टमा चाहिँ लगानी गर्ने काम गर्छ है त। अब हेर्नुहोस् तपाईँले भ्यालुएसन अफ बोन्डमा है, बोन्ड भ्यालुएसन गर्दाखेरि अब भ्यालुएसन अफ बोन्ड भनेको बोन्डको प्राइस निकाल्ने अथवा त्यसलाई हामी भ्यालुएसन बोन्डलाई चाहिँ अर्को वर्डमा पनि भन्छौँ हामी present value of the bond है। भ्यालुएसन अफ बोन्डलाई चाहिँ प्रेजेन्ट भ्यालु अफ बोन्ड पनि भन्छौँ होइन। बोन्डको चाहिँ प्रेजेन्ट भ्यालु निकाल्ने, किनभने बोन्डको एउटा फिक्स म्याचुरिटी हुन्छ होइन, फिक्स कुपन रेट हुन्छ जुन चाहिँ आजको टाइममा इस्यु हुन्छ, अनि त्योसँग चाहिँ फिक्स एउटा म्याचुरिटी पिरियड भनेको त्यो चाहिँ अब 10 वर्षपछि, 15 वर्षपछि, 5 वर्षपछि, 8 वर्षपछि म्याच्योर हुने हुन्छ भने त्यसको प्राइस चाहिँ अहिले निकाल्छौँ भने त्यसलाई हामीले भ्यालुएसन अफ बोन्ड अथवा अर्कोमा हामी अर्को नेक्स्ट यसको चाहिँ वर्डमा चाहिँ इन्ट्रिन्सिक भ्यालु पनि भनेर भनिन्छ, इन्ट्रिन्सिक भ्यालु। र यसलाई हामीले जनाउँदाखेरि जेनरली हामीले चाहिँ भी जिरो है, भी जिरोले इन्डिकेट गर्छौँ भ्यालु अफ the bond निकाल्नको लागि। V zero of the bond अथवा प्राइस अफ the bond पनि भनिन्छ हैन, present value of the bond पनि भनियो अथवा प्राइस अफ the bond पनि भनियो र intrinsic value of the bond पनि भनियो हैन। जुनसुकै सोधे पनि तपाईँले भी जिरो निकाल्नुपर्ने हुन्छ। अब बोन्डको भ्यालु निकाल्ने टाइममा हामीलाई जेनरली थ्री टाइप्स अफ बोन्डलाई चाहिँ बोन्डको इन्फर्मेसनहरू दिएको हुन्छ है। थ्री टाइप्स अफ बोन्डको इन्फर्मेसन दिएको हुन्छ। त्यो कस्तो कस्तो प्रकारको बोन्ड हो भन्ने कुरा चाहिँ हामीले चिन्नुपर्ने हुन्छ हैन। त्यो पर्पेचुअल बोन्ड हो कि जिरो कुपन बोन्ड हो कि रिडिमेबल बोन्ड हो कि हैन। बोन्डको भ्यालु निकाल्ने टाइममा चाहिँ हामीलाई ती थ्री टाइप्स अफ बोन्ड दिएको, बोन्डको इन्फर्मेसन दिएको हुन्छ र त्यो इन्फर्मेसनको आधारमा हामीले त्यो बोन्डको भ्यालु निकाल्नुपर्ने हुन्छ है। अब यो भ्यालु निकाल्ने हामीले जान्यौँ भने तपाईँलाई बिबिएसमा भयो, एमबिएसमा भयो हैन, अनि बिबिएमा अथवा एमबिएमा, त्यसै गरी एमबिएममा चाहिँ तपाईँहरूले सजिलै 10 मार्क्स ल्याउन सक्नुहुन्छ है। यो अब तपाईँलाई लङ क्वेसनमा आयो भने 15 मार्क्स हैन, अनि सर्ट क्वेसनमा आयो भने तपाईँहरूलाई चाहिँ 10 मार्क्समा आउँछ। तर त्यहाँ दिएको इन्फर्मेसनको आधारमा त्यो बोन्ड चाहिँ कुन चाहिँ टाइप्स अफ बोन्ड हो त्यो हैन, पर्पेचुअल बोन्ड हो कि जिरो कुपन बोन्ड हो कि रिडिमेबल बोन्ड हो कि भन्ने कुरा चाहिँ तपाईँले त्यसको डेफिनेसन बुझ्नुपर्ने हुन्छ। अथवा त्यो कुन चाहिँ टाइप्स अफ बोन्ड भन्ने कुरा बुझ्नुभयो भने तपाईँले फर्मुला सम्झिराख्नु पर्दैन, त्यसलाई तपाईँले डाइरेक्ट चाहिँ value of the bond find out गर्न सक्नुहुन्छ है त। बोन्डको भ्यालु निकालिसके पछाडि अरू विभिन्न यसका चाहिँ फाइन्ड आउट गर्ने कम्पोनेन्टहरू पनि तपाईँले निकाल्न सक्नुहुन्छ। ओके, अब हामी अर्को टपिकमा कुरा गरौँ। अब यही भ्यालुएसन अफ the बोन्डमा नै पहिलो नम्बरमा हामीले कुरा गरेका थियौँ पर्पेचुअल बोन्ड। यो पर्पेचुअल बोन्ड भनेको चाहिँ कस्तो बोन्ड हो भने बोन्ड विदाउट फाइनाइट म्याचुरिटी हैन, विदाउट फाइनाइट म्याचुरिटी अथवा त्यो बोन्डको चाहिँ यान गिभन छैन अथवा फिक्स एउटा म्याचुरिटी गिभन छैन अथवा म्याचुरिटी पिरियडै गिभन छैन। यो यान भनेको स्मल यानले चाहिँ म्याचुरिटी पिरियडलाई जनाउँछ, स्मल यानले है, स्मल यानले चाहिँ म्याचुरिटी पिरियडलाई जनाउँछ। सो त्यो भएको हुनाले यदि बोन्डमा यान दिएको छैन, म्याचुरिटी पिरियड दिएको छैन भने त्यस्तो प्रकारको बोन्डलाई चाहिँ हामीले पर्पेचुअल बोन्ड भनेर भन्छौँ है। तपाईँले फेरि बुझ्नु होला, कुनै पनि बोन्डको इन्फर्मेसन दिँदाखेरि त्यहाँ कुपन रेट दियो, पार भ्यालु दियो, त्यसै गरी रिक्वायर्ड रेट अफ रिटर्न दियो, तर म्याचुरिटी पिरियड दिएन भने त्यो कस्तो प्रकारको बोन्ड रहेछ भने त्यो चाहिँ पर्पेचुअल बोन्ड रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र यो पर्पेचुअल बोन्डलाई चाहिँ अर्को वर्डमा चाहिँ इरिडिमेबल बोन्ड पनि भनिन्छ। यसलाई चाहिँ फिर्ता नगरिने अथवा यसको चाहिँ फिक्स म्याचुरिटी पिरियड नभएको कन्टिन्युसली लङ पिरियड अफ टाइमसम्म चाहिँ ब्याज प्रदान गर्ने बोन्डलाई चाहिँ पर्पेचुअल बोन्ड भनेर भनिन्छ है त। यसमा चाहिँ फिक्स म्याचुरिटी पिरियड हुँदैन भनेको बोन्ड विदाउट फाइनाइट म्याचुरिटी है। यो तपाईँले सम्झिनु पर्दाखेरि फाइनाइट म्याचुरिटी भएको बोन्डलाई चाहिँ के भनिन्छ त भन्दाखेरि पर्पेचुअल बोन्ड भनेर भनियो है। पर्पेचुअल बोन्ड भनेर भनियो जहाँ चाहिँ यान दिएको हुँदैन। यान भनेको अहिले भर्खर मैले भनिहालेँ, तपाईँले बुझ्नु भइसकेको छ, यान भनेको म्याचुरिटी पिरियड हो है, यान भनेको म्याचुरिटी पिरियड हो। ओके, यो कुरा चाहिँ तपाईँले बुझ्नुहोला। अब हामी अर्को नम्बरमा हेरौँ, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। अर्को नम्बरमा हेरौँ जिरो कुपन बोन्ड। अब यो जिरो कुपन बोन्ड भनेको चाहिँ के हो त भन्दा म्याचुरिटी पिरियड, ल यान भनेको चाहिँ म्याचुरिटी पिरियड, पर्पेचुअल बोन्डमा चाहिँ यान गिभन हुँदैन र यान गिभन नहुनु भनेको म्याचुरिटी पिरियड नदिनु है। तपाईँले बुझ्नु भइहाल्यो, म्याचुरिटी पिरियड गिभन नभएको बोन्डलाई चाहिँ हामीले पर्पेचुअल बोन्ड भनेर भन्यौँ। जिरो कुपन बोन्ड भनेको the bond which have no coupon rate. अब जिरो कुपन बोन्ड भनेको चाहिँ के रहेछ त भन्दा नो कुपन रेट, जहाँ चाहिँ कुपन रेट दिएको छैन। कुपन रेट दिएको छैन भने त्यस्तो प्रकारको बोन्डलाई चाहिँ हामीले यो जिरो कुपन बोन्ड भनेर भन्छौँ। अथवा कुपन रेट जिरो भन्नु नै कुपन रेट नदिनु त हो नि होइन, कुपन रेट चाहिँ जिरो अथवा तपाईँले यहाँ बुझ्न सक्नुहुन्छ कुपन रेट भनेको हामी स्मल आईले जनाउँछौँ। यो small I equal to zero अथवा जिरो राखे पनि अथवा नराखे पनि यसको मिनिङ के हो त भन्दा कुपन रेट दिएको छैन। जिरो कुपन भनेर चाहिँ तपाईँले कुपन रेट I चाहिँ जिरो भन्ने सम्झिनु भयो भने यसको फर्मुला चाहिँ तपाईँले इजिली माइन्डमा पछिसम्मको लागि सम्झिन सक्नुहुन्छ है। भनेपछि यहाँ के बुझ्यौँ त भन्दा अब पार भ्यालु दिएको हुन्छ होइन, त्यसै गरी रिक्वायर्ड रेट अफ दिएको हुन्छ, यान दिएको हुन्छ, तर आई दिएको हुँदैन भने त्यस्तो बोन्डलाई चाहिँ हामीले जिरो कुपन बोन्ड भनेर भन्छौँ। र यो जिरो कुपन बोन्ड चाहिँ सेलिङ गर्दाखेरि एकदमै डिस्काउन्टमा चाहिँ सेलिङ गर्ने गरिन्छ र डिस्काउन्टमा हामी किन्छौँ। अनि डिस्काउन्टमा किनिसके पछाडि पछि यसको चाहिँ म्याचुरिटी टाइममा फिर्ता हुँदाखेरि अथवा रिडिएबल हुँदाखेरि चाहिँ होइन, त्यो चाहिँ के को आधारमा चाहिँ हामी फिर्ता पाउँछौँ भने पार भ्यालुको आधारमा अथवा पार भ्यालुमा चाहिँ फिर्ता पाउँछौँ है। यो जिरो कुपन बोन्ड चाहिँ म्याक्सिमम डिस्काउन्टमा बेचिएको हुन्छ है त। अब अर्को टाइप्स अफ बोन्डहरू हामीले रिडिएबल बोन्ड होइन, रिडिएबल बोन्डलाई चाहिँ हामी नेपालीमा फिर्ता गरिने बोन्ड भनेर भन्छौँ। The bond which have fix coupon rate and maturity. अब यसमा चाहिँ दुवै कुपन रेट पनि दिएको है, कुपन रेट I दिएको र त्यसै गरी म्याचुरिटी पिरियड पनि दिएको, यान पनि दिएको बोन्ड छ भने त्यस्तो प्रकारको बोन्डलाई चाहिँ हामीले रिडिएबल बोन्ड भनेर भन्छौँ। अब हेर्नुहोस् है त, पर्पेचुअल बोन्डमा म्याचुरिटी दिएको हुँदैन थियो र जिरो कुपन बोन्डमा कुपन रेट दिएको हुँदैन थियो भने अब रिडिएबल बोन्डमा चाहिँ दुवै दिएको हुन्छ, फिक्स कुपन रेट पनि दिएको हुन्छ र म्याचुरिटी पनि गिभन हुन्छ भने त्यस्तो प्रकारको बोन्डलाई चाहिँ रिडिएबल बोन्ड भनेर भनिन्छ। र यो रिडिएबल बोन्डको चाहिँ हामीले भ्यालु निकाल्नु पऱ्यो भने है, भ्यालु निकाल्नु पऱ्यो भने तपाईँहरूले यहाँ यो तिनैवटा बोन्डको चाहिँ भ्यालु कसरी कसरी निकालिन्छ अब यहाँ हेर्नुहोस् है त। पर्पेचुअल बोन्डको भ्यालु निकाल्नु पऱ्यो भने I by Y, वाइको मिनिङ भनेको required rate of return, V0 भनेको भ्यालु अफ the bond अथवा प्राइस अफ the bond अथवा present value of the bond अथवा इन्ट्रेन्सिक भ्यालु है। V0 भनेको, आई भनेको इन्ट्रेस्ट अनि वाइ भनेको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न है। यसलाई चाहिँ कतै अब अरू बिबिएसका बुकहरूमा चाहिँ केडी भनेर पनि यसलाई चाहिँ इन्डिकेट गरिएको छ र यता माथि एमबिएस अथवा एमबिएको बुकतिर चाहिँ वाइ भनेर चाहिँ इन्डिकेट गरिएको छ। जे भने पनि यो वाइको मिनिङ चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न हो। यसलाई अर्को वर्डमा केडीले पनि इन्डिकेट गरिन्छ। ल हेर्नुहोस् है त, अब यो क्यापिटल I चाहिँ कसरी निकालिन्छ त भन्दाखेरि क्यापिटल I निकाल्दाखेरि पार भ्यालु इन्टु यसको चाहिँ इन्ट्रेस्ट रेट है, par value into interest rate multiply गरिसके पछाडि क्यापिटल I आउँछ। र पार भ्यालु एम भनेको त जहिले पनि बोन्डको चाहिँ 1000 हुन्छ, यदि दियो अथवा दिएन भने पनि। र कहिलेकाहीँ बुकतिर अब पार भ्यालु भनेर हामीलाई छुट्टै 10,000 पनि दिएको हुन्छ, त्यो बुकमा जति दिएको हुन्छ त्यही अनुसार चाहिँ हामी पार भ्यालुलाई लिन्छौँ। यदि दिएको छैन भने जेनरली हामी नेपालको कन्टेक्समा चाहिँ एम अथवा पार भ्यालु अथवा फेस भ्यालु भनेको 1000 हुन्छ बोन्डको है त। त्यसै गरी अब जिरो कुपन बोन्डको चाहिँ हामी कसरी भ्यालु निकाल्छौँ भने जिरो कुपन बोन्डमा त कुपन रेट दिएको हुँदैन, जसमा यो आई नै नदिइसके पछाडि यो इन्ट्रेस्टको पाटो नै जिरो हुन्छ। त्यो भएको हुनाले हामीले जिरो कुपन बोन्डमा त्यहाँ चाहिँ कुपन अथवा आई अथवा इन्ट्रेस्टको कुरा नै आउने भएन। सो त्यो भएको हुनाले हामीले भ्यालु अफ the bond निकाल्नु पऱ्यो भने एम बाई वान प्लस वाइको पावर यान हो है यो। यहाँ अलिकति यसको माथि यान लेख्न मिलेन। सो त्यो भएको हुनाले तपाईँहरूले यसलाई के बुझ्नुहोस् भन्दा एम बाई वान प्लस वाइको पावर यान है, M by one plus वाइको पावर यान हो, जसमा अब वाइ भनेको रिक्वायर्ड रेट अफ रिटर्न भइहाल्यो र यान भनेको म्याचुरिटी पिरियड र एम भनेको चाहिँ पार भ्यालु भयो है त। त्यसै गरी अब यो रिडिएबल बोन्डको चाहिँ हामीले भ्यालु निकाल्नु पर्यो भने यहाँ तल तपाईँले देख्नुहुन्छ V0 equal to I into PVIFA Y percent N years plus M into PVIF Y percent र यान इयर्स। यदि रिडिएबल बोन्डको चाहिँ तपाईँले भ्यालु निकाल्नुहुन्छ भने तपाईँहरूले चाहिँ यो फर्मुला युज गर्नुपर्ने हुन्छ है। यो फर्मुला चाहिँ हाम्रो टेबल हेरेर गर्ने भ्यालुको आधारमा भयो यो फर्मुला भने अर्को पनि छ हाम्रो चाहिँ फर्मुला मेथड पनि छ, जसमा PVIFA Y percent an इयर्सको ठाउँमा चाहिँ फर्मुला आउँछ होइन।
त्यो फर्मुलाबाट पनि गर्न सकिन्छ। यो चाहिँ हामीले सजिलो र छिटोको लागि टेबलमा भ्यालु हेरेर गर्न सक्छौँ। अथवा यो फर्मुला सम्झिनु भइसके पछाडि हामीले त्यो फर्मुला पछाडि चाहिँ कस्तो ठाउँमा युज गर्छौँ भने यदि why percent चाहिँ दशमलवमा दिएको छ, जस्तै फर इक्जाम्पल 6.5 छ भने टेबलमा त हामीले 6.5 को भ्यालु हेर्न मिल्दैन। त्यसै गरी यान पनि 10.5 आयो होइन, त्यस गरी अब 9.5 आयो, यसरी पोइन्टमा आयो भने त्यस्तो पोइन्टको भ्यालु चाहिँ हामीले टेबलमा हेर्न सक्दैनौँ। सो त्यो भएको हुनाले टेबल भ्यालु हेर्न नमिल्ने केसेसमा चाहिँ हामीले फर्मुलाबाट यो भ्यालु अफ the bond निकाल्नुपर्ने हुन्छ है त। अब यहीँबाट पनि तपाईँले हेर्नुहोस्, यदि तपाईँले रिडिमेबल बोन्डको कुराकानी थाहा भयो, अब रिडिमेबल बोन्डको चाहिँ डेफिनेसन थाहा भयो, यसमा के के गिभन हुन्छ के के गिभन हुँदैन भन्ने कुरा पनि थाहा भयो भने तपाईँले यहाँबाट पनि के थाहा पाउन सक्नुहुन्छ त भन्दा जिरो कुपन बोन्डको फर्मुला थाहा पाउन सक्नुहुन्छ। जिरो कुपन बोन्डको है, जिरो कुपन बोन्डमा के हुँदैन रे त भन्दा कुपन रेट हुँदैन। कुपन रेट हुँदैन भनेपछि यहाँ हेर्नुहोस्, कुपन रेट भनेको आई, अब यो I zero भयो भने यो पुरै पार्ट चाहिँ के हुन्छ त भन्दा जिरो हुन्छ। यो पुरै पार्ट, यहाँ दुईवटा पार्ट छ, एउटा इन्ट्रेस्टको पार्ट छ, अर्को चाहिँ के को पार्ट छ त भन्दा अर्को चाहिँ यता पार भ्यालुको पार्ट छ। हेर्नुहोस् है त्यहाँ तपाईँले बुझ्दाखेरि अब प्रेजेन्ट भ्यालु निकाल्दाखेरि कन्टिन्यू रूपमा इन्ट्रेस्ट रेट सेम एमाउन्टमा गिभन हुन्छ। त्यो भएको हुनाले सेम एमाउन्टमा र सेम टाइममा इन्ट्रेस्ट रेट चाहिँ लगानीकर्ताले पाउने भएको हुनाले एकैचोटि भ्यालु निकाल्नको लागि PVIFA use हुन्छ है। सेम टाइम इन्टरभल भएको र सेम रकम सेम क्यास फ्लो हुन्छ भने त्यस्तो चाहिँ क्यास फ्लोलाई हामीले प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो भने एकैचोटि हामीले PVIFA अथवा यो एन्युटीको फर्मुला युज गर्छौँ। I into PVIFA Y percent N years. जस्तै तपाईँले 10 वर्ष बोन्डमा यदि लगानी गर्नुभएको छ, त्यसको चाहिँ 10% ब्याज छ र 1 लाख लगानी गर्नुभयो भने तपाईँलाई 10 वर्षसम्म नै 10-10 हजारको दरले ब्याज प्राप्त हुन्छ भने त्यसको अहिले हामीले प्रेजेन्ट भ्यालु निकाल्नु पऱ्यो भने चाहिँ कसरी चाहिँ एकैचोटि निकाल्नु पऱ्यो त भन्दा I into PVIFA Y percent र एन इयर्स गर्छौँ। र लास्टमा पार भ्यालु पनि तपाईँहरूले चाहिँ फिर्ता पाउनुहुन्छ होइन, पार भ्यालुको आधारमा चाहिँ फिर्ता पाउनुहुन्छ। सो त्यसलाई त्यो एउटा मात्रै हुन्छ, पार भ्यालु भनेको एकचोटि मात्रै लास्टमा 10 वर्षपछि तपाईँले फिर्ता पाउने हो। त्यो भएको हुनाले तपाईँले PVIF use गर्नुपर्ने हुन्छ होइन। कतिपय चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ यो PVIF कस्तो ठाउँमा युज गर्ने, PVIF कस्तो ठाउँमा युज गर्ने भन्ने कुरामा नै तपाईँहरू झुकिनु भएको छ होइन। तपाईँहरूले यो PVIFA र PVIF कस्तो कस्तो चाहिँ कन्डिसनमा युज गर्ने भन्ने कुरा अरू मैले राखेको भिडियोबाट पनि तपाईँले हेरेर चाहिँ क्लियर हुन सक्नुहुन्छ। र अहिले मैले के भने भने सिङ्गल क्यास फ्लो छ भने त्यस्तो ठाउँमा चाहिँ PVIF मात्र युज गर्ने होइन। र सिङ्गल क्यास फ्लो छैन, क्यास फ्लो धेरै छन् र क्यास फ्लोहरू चाहिँ इभन छ भने होइन, इभन छ भनेको सेम छ के, पहिलो वर्ष पनि तपाईँले लगानी गरेर 10,000 चाहिँ ब्याज प्राप्त गर्नुहुन्छ, दोस्रो वर्ष पनि 10,000 प्राप्त गर्नुहुन्छ, तेस्रो वर्ष पनि 10,000 नै प्राप्त गर्नुहुन्छ, 10 वर्षसम्म चाहिँ तपाईँले 10-10 हजार नै प्राप्त गर्नुहुन्छ भने अब के भयो त भन्दा क्यास फ्लो चाहिँ सबै इयरमा सेम भयो, इन्टरभल पनि सेम भयो भने त्यस्तो अवस्थामा तपाईँले कुन चाहिँ फर्मुला युज गर्नुपर्छ त भन्दा PVIFA को फर्मुला युज गर्नुपर्छ होइन। PVIFA use गरेर एकैचोटि तपाईँले भ्यालु निकाल्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको टाइम पनि सेभ हुन्छ होइन, अनि टाइम पनि सेभ भइसके पछाडि तपाईँको फास्ट पनि हुन्छ भने अब एम भनेको पार भ्यालु, पार भ्यालु त एकचोटि मात्रै फिर्ता पाउने 10 वर्षमा होइन, त्यो बोन्डको चाहिँ 10 वर्षको चाहिँ म्याचुरिटी पिरियड छ भने 10 वर्षको अन्तमा चाहिँ तपाईँले फिर्ता पाउने हो। त फिर्ता पाउने भएपछि त्यो एकचोटि मात्रै क्यास फ्लो आउँछ भने एकचोटि मात्रै आउनेको चाहिँ हामीले PVIFA के गर्छौँ त भन्दा प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्छौँ। त यो त के भयो त भन्दा रिडिमेबल बोन्डको भ्यालु निकाल्ने। अब जिरो कुपन बोन्डको पनि भ्यालु यहीँ छ, हेर्नुहोस् जिरो कुपन बोन्डको भ्यालु पनि यहीँ छ। यो आई चाहिँ के हुँदैन रे भन्दा जिरो कुपन बोन्डमा गिभन हुँदैन भनेपछि आईको ठाउँमा यदि तपाईँ जिरो राख्नुहुन्छ भने यहाँ सबै मल्टिप्लाई छ, यो पुरै पार्ट जिरो हुन्छ, बाँकी के मात्रै हुन्छ त भन्दा M into PVIF Y percent N years हुन्छ। हेर्नुहोस् है त, M into PVIF Y percent N years हुन्छ भने यो नै के हुन्छ त भने जिरो कुपन बोन्डको भ्यालु निकाल्ने होइन। अर यहाँ माथि त तपाईँले यो के देख्नुभयो त भन्दा यो चाहिँ फर्मुलाबाट निकाल्न सक्नुहुन्छ भने तपाईँले यदि टेबुलेसनबाट V0 निकाल्न चाहनुहुन्छ भने, टेबुलेसन भ्यालुबाट V0 निकाल्न चाहनुहुन्छ भने यो अघिको मैले यति पार्ट चाहिँ कपी गरिदिएँ। यति पार्ट भनेको M into PVIF Y percent र एन इयर्स। किन मैले यो गरेँ भन्दाखेरि तल तपाईँले यहाँ फर्मुला यहाँ देख्नु भएको छ हैन। जिरो कुपन बोन्डमा चाहिँ कुपन रेट जिरो हुन्छ अरे भनेपछि आईको ठाउँमा पुरै जिरो हुने भयो हैन। कुपन रेट जिरो भइसके पछाडि कुपन रेट त कसरी निकालिन्छ भन्दा एम इन्टु I गरेर निकालिन्छ, I capital I, अनि क्यापिटल आईको ठाउँमा जिरो भयो भने यो पुरै पार्ट चाहिँ के हुन्छ, जिरो हुन्छ र बाँकी भनेको M into PVIF Y percent N years हुन्छ हो। सो त्यो भएको हुनाले तपाईँले रिडिमेबल बोन्डको फर्मुला थाहा छ भने यो पुरै चाहिँ अब सम्झिहाल्नुहुन्छ भने जिरो कुपन बोन्डको चाहिँ तपाईँले फर्मुला लेख्नु पऱ्यो भने यही फर्मुला लेख्नुहोस्, यो पाटोलाई जिरो गराउनुहोस् र बाँकी पाटो चाहिँ यो हुन्छ र यो पाटो भनेको तपाईँले टेबुलेसनबाट चाहिँ निकाल्ने भी जिरो हो भने यो चाहिँ फर्मुलाबाट तपाईँले गर्न सक्नुहुन्छ है त। अब यो पिभिआइएफ को फर्मुला चाहिँ यो हो, एम बाई वान प्लस वाईको पावर एन नै हो भने पिभिआइएफए को फर्मुला चाहिँ तपाईँले त्यो पिभिआइएफको टेबलबाट पनि निकाल्न सक्नुहुन्छ। अर्को भनेको यो पिभिआइएफए को फर्मुला चाहिँ तपाईँले केबाट निकाल्न सक्नुहुन्छ त भन्दाखेरि त्यही फर्मुलामा हेर्दा पनि हुन्छ अथवा मैले तपाईँले यहाँ सो पनि गराइदिन्छु। पिभिआइएफए को तपाईँले फर्मुला युज गर्नु पर्यो भने चाहिँ पिभिआइएफको चाहिँ कसरी युज गरिन्छ त भन्दा पिभिआइएफए को फर्मुला अब टेबल फर्मुला यहीँबाट हेरौँ है त। ल, पिभिआइएफए को फर्मुला चाहिँ यो भयो, वान माइनस वान प्लस आरको पावर एन, योभन्दा पनि है त यो फर्मुला है, यो यति यो तपाईँले यहाँ देख्नुहुन्छ, यो एरो लागेको मात्रै यो यति फर्मुला चाहिँ के हो त भन्दा पिभिआइएफए को फर्मुला हो। One minus one by one plus, अब अर्को ठाउँमा हामीले why use गरेका छौँ र टीको ठाउँमा एन युज गरेका छौँ। One minus one by one plus वाईको power an by why हो। यसरी चाहिँ हामीले पिभिआइएफए को ठाउँमा चाहिँ यो फर्मुला लेख्न सक्छौँ है त। अब यसको बारेमा तपाईँलाई धेरै भन्नु परेन, तपाईँहरू एकदम यसमा चाहिँ बुझ्न सक्नुहुन्छ। अब अर्को कुरा चाहिँ यो बोन्डको भ्यालु निकाल्ने त भन्यो, अब कतिपय कन्डिसनमा हामीलाई सेमी एनुअली पनि निकाल भनेको हुन्छ। त्यो सेमी एनुअली निकाल भनेको ठाउँमा चाहिँ हामीले यो तिनवटा बोन्डलाई अहिले तपाईँले देख्न सक्नुहुन्छ। यो तिनवटा बोन्डमा चाहिँ के गर्नु पर्यो त भन्दा बोन्डको भ्यालु निकाल्दाखेरि सेमी एनुअली भनेको छ भने तपाईँले के गर्नु पर्यो त भन्दा I by पनि टू गर्ने र why by पनि टू गर्ने हैन, अनि यानलाई मात्रै के गर्ने त मल्टिप्लाई गर्ने। भनेको यो फर्मुलामा यदि सेमी एनुअली भन्यो भने I by two गर्नु पर्यो है, त्यसै गरी why by पनि टू गर्नु पर्यो र यान छ भने यानलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो टूले, यति मात्रै, अरूलाई केही पनि गर्नु परेन तपाईँहरूले है। I by two, Y by two र यान इन्टु टू हैन। त्यो फर्मुलामा जता आई छ I by two गर्नुहोस्, वाइ छ why by two गर्नुहोस् र यान छ भने यान इन्टु टू गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले बोन्डको भ्यालु निकालिसके पछाडि त्यो बोन्डको क्वेसनसँगै तपाईँले के जोडिदिन्छ त भन्दा बोन्ड यिल्डलाई क्यालकुलेसन गर भनेको हुन्छ। त्यो बेलामा चाहिँ तपाईँहरूले करेन्ट यिल्डलाई क्यालकुलेसन गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो भने I by भी जिरो गर्नु पर्यो। आई भनेको इन्ट्रेस्ट भइहाल्यो अनि भी जिरो भनेको price of the bond. Capital gain yield निकाल्नु पर्यो भने V one minus V zero। अब भी वान भनेको चाहिँ ending value of the bond अथवा ending price of the bond minus V zero भनेको beginning price of the bond अथवा present value of the bond by V zero गर्नु पर्यो, अथवा value of the bond after one इयरलाई हामीले भी वानले जनाउँछौँ, भ्यालु अफ the bond प्रेजेन्टलाई हामीले भी जिरोले जनायौँ, अहिलेको प्रेजेन्टलाई त्यो डिभाइड बाई भी जिरो गर्न सकियो। यसरी चाहिँ हामीले क्यापिटल गेन यिल्ड निकाल्न सक्छौँ। अथवा हामीसँग यदि वाइटिएम क्यालकुलेसन गरिसकेका छौँ र करेन्ट यिल्ड पनि क्यालकुलेसन भइसकेको छ भने वाइटिएम माइनस करेन्ट यिल्ड गरेर पनि क्यापिटल गेन यिल्ड निकाल्न सक्छौँ। अब यहाँ तपाईँले एउटा नयाँ वर्ड देख्नुभयो वाइटिएम। अब यो वाइटिएमलाई हामीले यिल्ड टु म्याचुरिटी भनेर भन्छौँ। म यसको बारेमा छिटै अर्को नेक्स्ट लेसनको बारेमा तपाईँलाई जानकारी गराउँछु अर्को भिडियोमा वाइटिएमको बारेमा। र त्यसै गरी वाइटिएम र वाइटिसीको बारेमा चाहिँ बुझ्नुभयो भने पनि यो बोन्डबाट सोध्ने कुनै पनि क्वेसन चाहिँ तपाईँहरूले छोड्न सक्नुहुन्न हैन, त्यो तपाईँले गर्न सक्नुहुन्छ हैन, छोड्नुपर्ने हुँदैन है।
त्यसको लागि तपाईँले अर्को नेक्स्ट भिडियोको लागि वेट गर्नुहोला या त्यसमा हेर्नुहोला। यदि हामीलाई इन्डिङ प्राइस र बिगिनिङ प्राइस छ भने यो फर्मुलाबाट क्यापिटल गेन यिल्ड निकाल्न सकियो भने, यदि वाइटिएम क्यालकुलेसन गरेका छौँ र करेन्ट यिल्ड पनि क्यालकुलेसन भइसकेको छ भने क्यापिटल गेन यिल्ड निकाल्नु पऱ्यो भने वाइटिएम माइनस करेन्ट यिल्ड गरेर पनि निकाल्न सक्छौँ। र भर्खरै हामीले यहाँ तिनवटा चाहिँ भ्यालु निकाल्ने बोन्डको चाहिँ कुराकानी गऱ्यौँ। एउटा पर्पेचुअल बोन्ड, अर्को जिरो कुपन बोन्ड, अर्को रिडिमेबल बोन्ड। यसलाई सरस्वती हेर्नुहोस्, पर्पेचुअल बोन्डमा यान गिभन हुन्न, जिरो कुपन बोन्डमा I given हुन्न र रिडिमेबल बोन्डमा चाहिँ दुवै गिभन हुन्छ है। र यसको चाहिँ कन्सेप्ट फरक फरक हुनाको कारणले यसको भ्यालु अफ the bond निकाल्ने फर्मुलाहरू पनि फरक फरक छन्। अब कस्तो क्वेसन दिएको हुन्छ अनि त्यो बेलामा हामी यो फर्मुलाहरू युज गर्ने भन्ने बारेमा मैले तपाईँलाई एउटा क्वेसन देखाउँछु, त्यो क्वेसन चाहिँ तपाईँले हेर्नु होला है त। ओके, यहाँ तपाईँले प्रब्लम यहाँ 4.2मा एउटा क्वेसन देख्नुहुन्छ र यो क्वेसन तपाईँले अब यो एमबिएस, एमबिए होइन, एमबिएम, बिबिए, बिबिएस सबै लेभलको स्टुडेन्टलाई चाहिँ युजफुल हुने क्वेसन छ। र यो अहिले मैले चाहिँ तपाईँलाई एमबिएस फोर्थ सेमेस्टरको अस्मिता पब्लिकेसनको क्वेसनलाई सो गरिरहेको छु है त। अब यहाँ 4.2मा चाहिँ compute value of the following bond भनेको छ। अनि यो बोन्डहरूको भ्यालु कसरी निकाल्ने अथवा यो बोन्डको भ्यालु निकाल्दाखेरि कस्तो चाहिँ अब कुन चाहिँ फर्मुला युज गर्ने भन्ने बारेमा चाहिँ तपाईँलाई बुझाउन खोजेको छु। अब यहाँ कतिपय कुरामा त तपाईँहरूलाई चाहिँ यहाँ पर्पेचुअल बोन्ड भनिदिएको छ यहाँ क्वेसनमा नै होइन, तर यो भनिदिँदैन क्या क्वेसनमा, पर्पेचुअल बोन्ड भनिँदैन, जिरो कुपन बोन्ड भन्दैन, त्यो हामीले आफूले बुझ्नुपर्ने हुन्छ। हेर्नुहोस् है त, ₹1000 par value 7% coupon। अब 1000 भनेको पार भ्यालु एम भइहाल्यो, 7% कुपन भनेको आई भइहाल्यो, अनि पर्पेचुअल बोन्ड भनेको चाहिँ यहाँ क्वेसनमा चाहिँ अब प्रायः जसो क्वेसनमा भन्दैन क्या। अब यो त बुकमा भएको क्वेसन भएको भएर चाहिँ पर्पेचुअल बोन्ड भने हामीले पर्पेचुअल बोन्ड भन्ने कुरा बुझिहाल्यौँ, तर प्रायः जसो क्वेसनमा चाहिँ पर्पेचुअल बोन्ड दिएको हुँदैन। र if investor require 9% annual rate of return भनेको 9% चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न भयो, यो चाहिँ वाइ भयो भने यो चाहिँ कुन प्रकारको बोन्ड भयो त भन्दा पर्पेचुअल बोन्ड भयो। अब यसको भ्यालु निकाल्नु पऱ्यो भने V0 equal to I by Y गर्नु पऱ्यो। अनि आई भनेको चाहिँ 1000को 7% गर्दा 70 भइहाल्यो, अनि वाइ भनेको 9% भनेको 0.09ले डिभाइड गर्नुहोस् अनि यसको भ्यालु आइहाल्छ। त्यसै गरी नम्बर बीमा 10 इयर्स भनेपछि यो म्याच्युरिटी दियो। अब अहिलेको क्वेसनमा हामीले म्याच्युरिटी दिएको थिएन, नम्बर एमा म्याच्युरिटी नै छैन, गिभन नै छैन। हेर्नुहोस्, त्यो क्वेसन हामीले पत्ता लगाउनु पऱ्यो कसरी, यदि पर्पेचुअल बोन्ड नभने पनि यदि म्याच्युरिटी गिभन छैन भने त्यस्तो प्रकारको बोन्ड चाहिँ पर्पेचुअल बोन्ड हुन्छ है त। ओके, अब नम्बर बीमा 10 इयर्स भनेपछि म्याच्युरिटी दियो, ₹1000 यो पार भ्यालु भइहाल्यो। जिरो कुपन बोन्ड भनेर यहाँ हामीले भनेको छ, तर प्रायः जसो क्वेसनमा इक्जामको क्वेसनहरू हामीलाई भनेको हुँदैन, यो चाहिँ बुकको क्वेसन भएको हुनाले हामीले चाहिँ यहाँ जिरो कुपन बोन्ड भनेर दिएको छ। The required return on bond is 12%। The required return भनेको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न, यो वाइ पर्सेन्ट भइहाल्यो, यो जिरो कुपन बोन्ड भइहाल्यो। यो जिरो कुपन बोन्ड हुँदाखेरि तपाईँहरूले चाहिँ अघि मैले तपाईँलाई सो गरिहालेँ, V0 equal to M into PVIF Y percent N years भनेर तपाईँले चाहिँ यसको भ्यालु निकाल्न सक्नुहुन्छ। भनेपछि एमको ठाउँमा 1000 राख्नु पऱ्यो, पिभिआइएफ why पर्सेन्टको ठाउँमा 12% र एन इयर्स भनेको 10 इयर्स गर्न साथ तपाईँहरूले डाइरेक्टली यसको चाहिँ एन्सर निकाल्न सक्नुहुन्छ। र नम्बर सीमा छ ₹1000 पार भ्यालु, अब यो चाहिँ पार भ्यालु भइहाल्यो M, bond with 8 years maturity। अब यसमा म्याच्युरिटी पिरियड पनि गिभन छ, यो 8 इयर्स भइहाल्यो, and have a coupon interest rate। Coupon interest rate भनेको I equal to 7.5%। Investor desire 12% yield to maturity। अब 12% yield to maturity भनेको चाहिँ रिक्वायर्ड रेट अफ रिटर्न भयो 12%। अब यसमा तपाईँहरूले ध्यान दिनु पऱ्यो, यसमा म्याच्युरिटी पनि गिभन छ अनि इन्ट्रेस्ट रेट पनि गिभन छ होइन, कुपन इन्ट्रेस्ट पनि गिभन छ भने यो बोन्ड चाहिँ कस्तो प्रकारको बोन्ड भयो त भन्दा यो चाहिँ रिडिमेबल बोन्ड भयो। अब रिडिमेबल बोन्डको फर्मुला त अहिले हामीले हेरिहालेछौँ, I into PVIFA Y percent N years plus M into PVIF Y percent र एन इयर्स होइन। यो फर्मुला, यो लास्टको फर्मुला हामी युज गरेर निकाल्न सक्छौँ। आई भनेको इन्ट्रेस्ट कति हुन्छ त भने अब यो क्वेसनमा 1000को कति छ त भन्दा कुपन रेट भनेको 7.5% भनेपछि यो चाहिँ 75 भइहाल्यो। त्यसै गरी इन्टु पिभिआइएफए अनि पिभिआइएफए त्यसपछि why percent, why percent भनेको 12% र एन इयर्स भनेको 8 इयर्स भइहाल्यो, प्लस एम भनेको 1000 इन्टु पिभिआइएफ Why percent, why percent भनेको 12% र एन इयर्स भनेको 8 इयर्स भइहाल्यो। यसरी तपाईँले यो फर्मुला निकालेर, फर्मुला युज गरेर चाहिँ यो रिडिमेबल बोन्डको भ्यालु निकाल्न सक्नुहुन्छ, होइन? तपाईँहरूले यो ए को एन्सर कति आउँछ, बीको एन्सर कति आउँछ र सीको एन्सर कति आउँछ त्यो कमेन्ट गर्नुहोला। र यसरी तपाईँले आफ्नो नलेज इन्क्रिजमेन्ट गर्दै जानुहोला। र हामी अर्को नेक्स्ट भिडियोमा पनि बोन्डसँग रिलेटेड र स्टक मार्केटसँग रिलेटेड है, स्टक भ्यालुएसनसँग रिलेटेड नेक्स्ट भिडियो पनि ल्याउनेछु। Wait for that. आजको लागि हामी यति नै गर्छौँ। Thank you so much.